इटहरीको हकमा जनसंख्याका आधारमा कार्यविधिको आधारहरू असम्भव र अव्यवहारिक हुने भन्दै दलहरूले यस विषयमा सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका हुन्। 11 राजनैतिक दलहरूले इटहरीको सवालमा स्थानीय पुनर्संरचना समिति र नेपाल सरकारलाई गम्भीरतापूर्वक लिन आग्रह गरेको छ। इटहरीका राजनैतिक दलहरूले भने इटहरीमा जनसंख्याको आधारमा नभई भूगोलको आधारमा कार्यविधि बनाउनु पर्ने जिकिर गरेका छन्। हाल इटहरी उपमहानगरपालिकाको जनसंख्या 2 लाखको हाराहारीमा रहेको भन्दै दलहरूले 26 वडा नै कायम हुनुपर्नेमा जोड़ दिएका छन्। वडा विभाजन गर्न नहुने विषयमा दलहरू सहमत रहेको नेपाली कंग्रेस इटहरी सभापति हेमकर्ण पौडेलले बताउनुभयो।
जनसङ्ख्यालाई बढी महत्त्व दिएको, भूगोल नटुक्रिने गरी जात, भाषा, संस्कृति, प्राकृतिक सम्पदाको बाँडफाँड वैज्ञानिक र तपाईँको वितरण प्रणाली समान हुने गरी कुनै पनि जातीय संरचना, सामाजिक संरचना ध्वस्त नहुने गरी वडा विभाजन गरेर घटाएर पठाऊ भनेर पठाइसकेपछि हामीले फेरि केही थप कारणहरूसहित सरकारको ध्यानाकर्षण गराउँदै, आयोगको ध्यानाकर्षण गराउँदै हामीले 26 वटा कायम हुनुपर्छ भनेर हामीले निर्णय गरेर पठाएका छौँ।
स्थानीय तह पुनर्संरचना कार्य शर्त तथा कार्यविधि अनुसार ओडा टुक्र्याउन नपाइने तर समायोजन गर्न पाइने साथै उपमहानगरको हकमा प्रत्येक ओडामा जनसंख्या 8000 हुनुपर्ने उल्लेख छ। यस आधारमा हेर्दा उपमहानगरको न्यूनतम एक ओडामा जनसंख्या 6800 हुन आउँछ।